नमस्ते। आज हामी नेपाल वित्तीय प्रतिवेदन मान 2 अर्थात् NFRS 2 बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, NFRS 2, सेयरमा आधारित भुक्तानी वा सेयर बेस्ड पेमेन्ट।
हामीसँग यसको आधिकारिक डकुमेन्ट छ र हाम्रो आजको छलफलको लक्ष्य हो कम्पनीहरूले सेयर वा सेयरको मूल्यमा आधारित भुक्तानी गर्दा त्यसलाई कसरी लेखाङ्कन गर्छन् भन्ने बुझ्ने।
एकदम, यो महत्त्वपूर्ण पनि छ।
हो नि, यसले कम्पनीको नाफा, नोक्सान र वित्तीय स्थितिमा कस्तो असर पार्छ। खास गरी कर्मचारीलाई दिने त्यो सेयर अप्सन जस्ता कुराहरू हुन्छ नि, त्यसको खर्च कसरी देखाउने भन्ने कुरा यसले स्पष्ट पार्छ।
बिल्कुल। NFRS 2 को मुख्य उद्देश्य नै यस्तै कारोबारमा पारदर्शिता ल्याउनु हो।
अनि यो कुन कुन कारोबारमा लागू हुन्छ त?
यो मान तीन प्रकारका सेयरमा आधारित भुक्तानीमा लागू हुन्छ।
तीन प्रकार?
हो। पहिलो इक्विटी सेटल, जहाँ कम्पनीले सेयर नै दिन्छ। दोस्रो नगद सेटल, जहाँ सेयरको मूल्य बराबर नगद दिइन्छ। अनि तेस्रो, जहाँ दुवैको विकल्प हुन्छ। तर मुख्य कुरा के हो भने कम्पनीले बदलामा वस्तु वा सेवा प्राप्त गरेको हुनुपर्छ।
वस्तु वा सेवा। वस्तु भन्नाले के के पर्यो त यसमा? सामान्य सम्पत्ति जस्तो?
वस्तुमा इन्भेन्ट्री, प्लान्ट, उपकरण अनि सफ्टवेयर जस्ता अमूर्त सम्पत्तिहरू पनि पर्छन्। मतलब प्राप्त हुने धेरै कुरा समेट्छ।
तर केही अपवाद पनि छन् कि? कतै यो लागू नहुने अवस्था?
छन्। जस्तै NFRS 3 अन्तर्गतको व्यापार संयोजन, मतलब बिजनेस कम्बिनेसनमा प्राप्त सम्पत्तिमा यो लाग्दैन। अनि NAS 32 वा NFRS 9 अन्तर्गत पर्ने केही विशेष वित्तीय सम्झौताहरूमा पनि यो लागू हुँदैन।
अच्छा। अब पहिचानको कुरा गरौँ, रेकग्निसन। कहिले रेकर्ड गर्ने त्यस्तो कारोबार?
वस्तु प्राप्त हुने बित्तिकै वा सेवा प्राप्त हुँदै गर्दा, जहिले पायो त्यही अनुसार।
अनि लेखाङ्कन कसरी हुन्छ? मतलब डेबिट क्रेडिट कस्तो हुन्छ?
यदि इक्विटी सेटल हो भने कम्पनीको इक्विटी बढ्छ, क्रेडिट इक्विटीमा जान्छ।
अनि नगद सेटलमा?
नगद सेटल हो भने दायित्व सृजना हुन्छ, लायबिलिटी बढ्छ।
ए, दायित्व भयो।
हो। अनि डेबिट चाहिँ प्राप्त वस्तु वा सेवामा जान्छ। तर यदि त्यो वस्तु वा सेवाले सम्पत्तिको परिभाषा पूरा गर्दैन भने त्यो सिधै खर्च मानिन्छ।
खर्चमा जाने भयो। ल, अब इक्विटी सेटललाई अलि केलाउँ न। यसको मापन, मेजरमेन्ट कसरी गर्ने, मूल्य कसरी निकाल्ने?
सामान्य नियम त प्राप्त वस्तु वा सेवाको उचित मूल्य, फेयर भ्याल्युमा गर्ने हो। जे पायौं त्यसको बजार भाव।
तर सधैँ त्यो उचित मूल्य थाहा हुन्छ र? भरपर्दो नहुन सक्छ नि।
ओ, त्यस्तो अवस्थामा यदि वस्तु वा सेवाको उचित मूल्य भरपर्दो तरिकाले अनुमान गर्न सकिएन भने दिएको इक्विटी उपकरण, जस्तै सेयर वा अप्सन, त्यसकै उचित मूल्यको आधारमा मापन गरिन्छ।
ए, दिएको कुराको मूल्य हेर्ने।
अँ।
तर कर्मचारीलाई दिँदा त अलि फरक हुन्छ भन्छन् नि।
हो, कर्मचारीको हकमा अलि फरक छ। किनभने कर्मचारीले दिएको सेवाको छुट्टै बजार मूल्य निकाल्न प्राय गाह्रो हुन्छ, सम्भवै हुँदैन भनौँ न।
हो त।
त्यसैले नियमले के भन्छ भने कर्मचारीलाई दिँदा अनुदान दिएको मिति, मतलब ग्रान्ट डेटमा त्यो सेयर वा अप्सन्सको जे उचित मूल्य छ त्यसैलाई आधार मान्ने।
ग्रान्ट डेटको मूल्य।
अँ, यसले गर्दा कम्पनीले अनुदान दिने बेलामै लागत कति हो भनेर अनुमान गर्न सक्छ। पछि बजारमा मूल्य घटबढ भए पनि खर्चलाई असर गर्दैन।
अच्छा। अनि यहाँनिर उचित मूल्यको परिभाषा अरू NFRS भन्दा फरक छ कि?
अँ, थोरै। NFRS 2 मा प्रयोग हुने उचित मूल्यको परिभाषा NFRS 13 को भन्दा केही विशेष अवस्थाहरूमा फरक हुन सक्छ। त्यो ध्यान दिनुपर्छ।
अब भेस्टिङ शर्तको कुरा गरौँ। यो भनेको के हो खासमा?
भेस्टिङ शर्त भनेको कर्मचारीले त्यो सेयर वा अप्सन पाउनको लागि पूरा गर्नुपर्ने शर्तहरू हुन्, जस्तै यति वर्ष कम्पनीमा काम गर्नुपर्ने वा कुनै निश्चित लक्ष्य हासिल गर्नुपर्ने।
ए, शर्तहरू।
हो। यदि कुनै शर्त छैन, तुरुन्तै भेस्ट हुन्छ, मतलब तुरुन्तै पाइन्छ भने सेवा तुरुन्तै प्राप्त भयो मानिन्छ।
अनि खर्च?
खर्च पनि अनुदान दिएकै दिन, ग्रान्ट डेटमै पुरै देखाइन्छ।
तर यदि शर्त छ भने, जस्तै 3 वर्ष काम गर्नुपर्ने?
हो, त्यस्तो अवस्थामा सेवा त्यो अवधिभरि, मतलब भेस्टिङ अवधिभरि प्राप्त हुँदै जान्छ भन्ने मानिन्छ। त्यसैले खर्चलाई पनि त्यही अवधिमा बाँडेर क्रमशः देखाउँदै लगिन्छ।
ए, बिस्तारै देखाउने भयो।
अँ, बिस्तारै।
शर्तहरूले मूल्य निर्धारणलाई कसरी असर गर्छन् त? त्यहाँ बजार शर्त, गैर बजार शर्त भन्ने कुरा पनि छ है। अलि जटिल सुनियो।
छ। यसलाई अलि सरल बनाऊ है त। मानौ शर्त 3 वर्ष काम गरे मात्र सेयर पाइन्छ भन्ने छ। यो गैर बजार शर्त भयो। यदि कर्मचारीले बीचमै छोड्यो भने उसले शर्त पूरा गरेन। त्यस्तोमा कम्पनीले अनुमान गरेको कुल खर्च घटाउँछ। मतलब लेखाङ्कन हुने इक्विटी उपकरणको संख्या समायोजन हुन्छ।
संख्या घट्ने भयो।
हो, तर मानौ शर्त सेयरको भाउ 500 पुगे मात्रै फाइदा हुन्छ भन्ने छ। यो बजार शर्त भयो। यदि भाउ 500 पुगेन भने पनि कर्मचारीले सेवा दिएको अवधिको खर्च चाहिँ कम्पनीले देखाउनै पर्छ।
ए, किन नि? शर्त त पूरा भएन त।
किनभने बजारको उतार चढावको जोखिम त लगानीकर्ताले लिने हो। कर्मचारीले त आफ्नो सेवा दिइ नै रहेको हुन्छ नि। बजार शर्तले चाहिँ सुरुमै ग्रान्ट डेटमा त्यो इक्विटी उपकरणको उचित मूल्य कति मान्ने भन्ने कुरालाई असर गरिसकेको हुन्छ।
ए, कुरो त्यस्तो पो हो। ल, यो त भयो इक्विटी सेटल। अब नगद सेटलमा जाउँ। कम्पनीले सेयरको मूल्य बराबर नगद दिन्छु भन्यो भने के फरक हुन्छ त लेखाङ्कनमा?
मुख्य फरक भनेको यहाँ दायित्व, लायबिलिटी सृजना हुनु हो, इक्विटी होइन।
दायित्व।
हो। प्राप्त वस्तु सेवा र सृजित दायित्वलाई त्यो दायित्वकै उचित मूल्यमा मापन गरिन्छ।
अनि त्यो दायित्वको मूल्य सधैँ एउटै रहन्छ त?
रहँदैन। यही त हो अर्को महत्त्वपूर्ण फरक। यो दायित्व हरेक रिपोर्टिङ अवधि र भुक्तानी गर्ने अन्तिम दिन, सेटलमेन्ट डेटमा फेरि उचित मूल्यमा मापन गर्नुपर्छ, रिमेजर गर्नुपर्छ।
फेरि रिमेजर? हरेक पटक?
अँ, हरेक पटक। अनि त्यो उचित मूल्यमा आएको परिवर्तन सिधै नाफा वा नोक्सान खातामा जान्छ।
ए बाबा, यसले त नाफा नोक्सानमा निकै उतार चढाउ ल्याउने भयो नि।
ल्याउन सक्छ, तर यसले कम्पनीको वास्तविक वित्तीय भार कति छ भन्ने कुरा पनि सही रूपमा देखाउँछ। भेस्टिङ शर्तहरूको उपचार यहाँ पनि उस्तै गरी लागू हुन्छ।
अनि यदि कसैलाई, मतलब कम्पनी वा कर्मचारी आपूर्तिकर्तालाई नगद लिने कि सेयर लिने भनेर छनौट गर्ने अधिकार भयो भने नि, त्यस्तो पनि त हुन्छ होला?
हो, हुन्छ। यहाँ अलि विचार गर्नुपर्छ। लेखाङ्कन कसरी गर्ने भन्ने कुरा छनौट कसको हो भन्नेमा भर पर्छ।
कसरी?
यदि कर्मचारी वा आपूर्तिकर्ताले रोज्न पाउँछ भने कम्पनीले दुवै सम्भावनाको लागि तयारी गर्नुपर्छ। यसले गर्दा लेखाङ्कनमा ऋण, लायबिलिटी र इक्विटी दुवैको तत्त्व देखिन सक्छ। यसलाई यौगिक वित्तीय साधन, कम्पाउन्ड फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनिन्छ।
ए, दुवै?
अँ, तर यदि छनौट कम्पनीसँग छ भने कम्पनीको नगद तिर्ने दायित्व छ कि छैन, उसको नियत कस्तो छ, विगतमा के गर्दै आएको छ, हो, यी सब हेरेर त्यो दायित्व हो कि इक्विटी हो भनेर छुट्याउनुपर्छ।
समूह कम्पनीहरू, मतलब ग्रुप कम्पनीहरू बीच यस्तो कारोबार हुँदा केही विशेष नियम छन् कि?
छन्। जस्तै प्यारेन्ट कम्पनीले सहायक कम्पनीको कर्मचारीलाई आफ्नो सेयर दिन्छ भने सेवा प्राप्त गर्ने त सहायक कम्पनी भयो नि।
हो।
हो, त्यो सहायक कम्पनीले आफ्नो छुट्टै वित्तीय विवरणमा खर्च देखाउनुपर्छ। अनि त्यो कारोबार उसको लागि इक्विटी सेटल्ड हो कि नगद सेटल्ड, त्यो उसले प्राप्त गरेको अवार्डको प्रकृति र आफ्नै अधिकार वा दायित्व के छ त्यो हेरेर निर्धारण गर्नुपर्छ। यो प्यारेन्ट कम्पनीको लेखाङ्कनभन्दा फरक हुन सक्छ।
ए, छुट्टा छुट्टै हेर्नुपर्ने भयो।
हो, छुट्टा छुट्टै।
ल, अब अन्त्यमा प्रकटीकरणको कुरा गरौँ न, डिस्क्लोजर्स। वित्तीय विवरण प्रयोगकर्ताहरूले के कस्ता कुरा थाहा पाउनुपर्छ त?
धेरै कुरा छन्। मुख्यतः प्रयोगकर्ताले कस्तो किसिमको व्यवस्था, अरेन्जमेन्ट हो, कति सेयर वा अप्सन बाँडियो, तिनको अवधि कति छ, शर्तहरू के के छन् भन्ने बुझ्नु पर्यो।
अनि मूल्यको कुरा?
उचित मूल्य कसरी निकालियो, कुन मोडेल प्रयोग गरियो, के के मान्यता राखियो, त्यो पनि खुलाउनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण, यी सबै कुराले कम्पनीको नाफा नोक्सान र वित्तीय स्थितिमा कस्तो र कति असर पार्यो भन्ने कुरा स्पष्ट हुनुपर्यो। पारदर्शिता नै मुख्य लक्ष्य हो।
धन्यवाद। यो छलफलले NFRS 2 किन यति महत्त्वपूर्ण रहेछ र यसले कसरी सेयरमा आधारित भुक्तानी जस्ता अलि जटिल लाग्ने कारोबारलाई वित्तीय विवरणमा उतार्ने रहेछ भन्ने कुरा धेरै हदसम्म स्पष्ट पारेको छ जस्तो लाग्यो।
ओहो, र यो एकदम सान्दर्भिक पनि छ अहिले, किनभने विश्वभरि नै र सायद नेपालमा पनि कम्पनीहरूले कर्मचारीलाई आकर्षित गर्न, टिकाइराख्न यस्तो सेयरमा आधारित प्रोत्साहन योजनाहरू बढी प्रयोग गर्दैछन्।
हो नि।
अब एउटा प्रश्न मनमा आउँछ, जब कम्पनीहरूले NFRS 2 अनुसार यी सुरुमा अदृश्य जस्ता देखिने लागतहरूलाई सही रूपमा लेखाङ्कन गर्छन्, त्यसले उनीहरूको क्षतिपूर्ति रणनीति, कम्पेन्सेसन स्ट्र्याटेजी र अन्ततः उनीहरूको रिपोर्ट गरिएको नाफामा कस्तो र कति गहिरो प्रभाव पार्ला, यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।